ओहो, खानेकुराहरू, खाना, मिठो खाना, स्वादिष्ट खाना सौजन्य गर्नुहुने उहाँहरूको नाम अलिक।
युकेमा हुने मेरो नम्बरी 21164257 बलिप्रसादज्यू।
हजुर, हो,
अनि हाम्रो यही पूर्ण क्याप्टन पूर्ण, तपाईँहरूले यसरी जुन पठाएको बलिप्रसादले 5000 अनि हाम्रो क्याप्टन पूर्णले 2000 गरी जम्मा 7000 पठाउनु भएको थियो।
पूर्ण, क्याप्टेन पूर्ण।
आज यहाँ 3 परिकारको तरकारी
ओहो,
उहाँलाई सबैभन्दा हाम्रो टिमैबाट धेरै धेरै धन्यवाद होइन, किनभने हाम्रो यसरी हामी अब सधैँ यसरी हामीलाई हुँदैन होइन, जति सहयोग गर्ने दाताहरूले दिएर त हामीलाई यहाँ, किनभने एकै छाक भए पनि मिठो मसिनो होइन खाइन्छ।
हजुर हजुर, हो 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 हो। दर्शकवृन्द, यति बेला हाम्रो बलिप्रसाद राई जो अग्रज मामा हुनुहुन्छ उहाँ र हाम्रो क्याप्टेन पूर्ण लिम्बू, उहाँहरूले चाहिँ आज मिठो खानेकुरा, स्वादिष्ट खानेकुरा परिकार यति बेला उपलब्ध गराइदिनु भएको छ। उहाँहरूप्रति पुनः फेरि नमन गर्न चाहन्छु, किनभने उहाँहरू धेरै नै पक्कै पनि मलाई लाग्छ खुसी हुनुहुन्छ भन्ने नै लाग्छ। ल दर्शक महानुभाव, यति बेला उहाँले पनि थोरै ल, ओहो, टेस्ट कस्तो छ माम?
सुपसँग एकदम
दामी छ?
अनि के भन्नु र होइन, मिठो खुवाउनु भयो उहाँहरूले, हामीहरूले एकदम धन्यवाद दिन्छौँ। फेरि फेरि पनि कहिलेकाहीँ यसरी आज मिठो घरमा भन्दा मिठो आज खायौँ, मिठो खायौँ, राम्रो रमायो नानीहरू पनि।
मिठो खाइयो होइन? र रमायो नानीहरू पनि।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
हामी अब काम गर्ने मान्छेले अब अरू केही अब दिनु त सकिँदैन नै, अब दुःख सुख यसो दुःख बाँड्ने उहाँहरू हो होइन।
नानी आऊ है,
नमस्कार,
तिमीले गर्दा भातै नखाएपछि
ल नमस्कार नमस्कार सबैजनालाई। ल आम्मामा, आज आम्मामा, ल दर्शकवृन्द, यति बेला हामी यो श्रम संस्कृति पदमार्गको निर्माण कार्य केही दिन अगाडिदेखि नै यहाँ भइराखेको छ। विशेष गरेर तपाईँहरूलाई कुनै कुनै समयमा मैले अपडेट पनि गराइराखेको छु। आज भने चाहिँ उहाँहरूले गर्नुभएको दुःखलाई चाहिँ नि हेरेर मनन गरेर जो बलिप्रसाद राई युकेमा हुनुहुन्छ उहाँ मामा आदरणीय व्यक्तित्व, त्यसै गरी क्याप्टेन पूर्ण लिम्बू उहाँहरूको चाहिँ नि केही हामीले पनि तपाईँहरूको दुःखमा चाहिँ नि धेरै नसके पनि थोरै यसो सघाउँ न त भन्ने हिसाबले चाहिँ नि
यहाँ रेडबुलहरू होइन, कोकहरू,
ल आऊ, कताको
ओ उहाँहरूको चाहिँ कन्ट्रिब्युसन उहाँहरूको यो दुःखमा रहेको छ भनेदेखि ओहो ओहो ल त्यो होइन, उहाँहरूले 10 बजेदेखि पर्खिनु भएको आजको चाहिँ नि यो
कुखुराको अन्डा पनि छ आज।
भाइलाई उता
उहाँहरूको यो खाना खाने टाइममा यति बेला म उपस्थित हुन नसके पनि यति बेला हाम्रो दत्त मामा आउनु भएको छ। अग्रज अभिभावक धरानको विकासको निमित्त चाहिँ मरिहत्ते गर्ने नगर प्रमुख मेयर हर्क साम्पाङको भिजनमा चाहिँ नि मरिहत्ते गरेर लाग्ने हाम्रो दत्त कुमार लिम्बूलाई पनि अगाडि देख्दैछौँ। यो सौजन्य गर्नुभएको छ हाम्रो बलिप्रसाद राई, त्यसै गरी हाम्रो क्याप्टेन पूर्ण मामा। केही छिन पछाडि उहाँले त्यो वाचन पनि गर्नुहुनेछ। हाम्रो दत्त मामासँगै हामी त्यो विषयमा पूर्ण जानकारी लिनेछौँ भनेदेखि अहिले चाहिँ उहाँहरूको जो पदमार्गमा अनवरत रूपमा चौरात्र खटेर चाहिँ नि यो पदमार्ग निर्माण कार्यमा चाहिँ नि उहाँहरूको सहभागिता छ, काम गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ खाना खाने समय भएको छ र हामी देख्न सक्छौँ एकदमै भर्खरका बच्चाहरूलाई पनि देख्दैछौँ, नानीहरूलाई देख्दैछौँ। विशेष गरेर चाहिँ उहाँहरूको यति बेला छुट्टी छ। यो छुट्टीलाई चाहिँ नि कसरी सदुपयोग गरौँ होइन, यो छुट्टीलाई चाहिँ नि कहाँ कसरी सदुपयोग गरौँ, दुई पैसा आम्दानी गर्न सक्छौँ कि भन्ने हिसाबले यति बेला उहाँहरू यो पदमार्गमा बार बार हाम्रो उमेश सर त्यसै गरी हाम्रो दत्त मामाले भन्नुहुन्छ यहाँनिर काम गर्नलाई त्यति सजिलो छैन। यो ठाउँमा सामानहरू ठिक्क भएदेखि चाहिँ नि हामी काम गर्न सजिलो हुन्छ, तर यो सामानहरू तलदेखि यहाँसम्म ल्याउन चाहिँ गाह्रो छ भनेर भन्नुहुन्छ। उहाँले पटक पटक देखाइराख्नु भएको छ यो सामानहरू जति पनि यो मेटेरियल्सहरू लाग्ने चिजहरू छन्, यी चिजहरू कहाँदेखि कसरी ल्याइरहेका छौँ भन्ने कुरा दत्त मामाले हामीलाई बार बार देखाइराख्नु भएको छ।
आज यहाँ टिप्परले होइन पर आपगाछीमा बाला झार्दैछ, अनि त्यहाँदेखि यो केटाकेटीहरू भरे बाला बोक्नु यहाँबाट तेर्सो लाग्छन् भरे यो भिरमा।
हजुर हजुर हजुर, हो पक्कै पनि यस्ता केटाकेटीहरू छन् नि यहाँ भर्खरका 15-16 वर्ष 12-14 वर्ष पुगेका नानीहरू यति बेला धरानमा होइन
12 वर्ष नै अब 16 वर्षभन्दा माथिका छन् सबै।
16 वर्षदेखि माथि छन् होइन। भनेपछि धरानमा यति बेला कुन कहाँ जाने होइन, के खाने भनेर चाहिँ चिन्ता गरिराखेका छन्। त्यो पनि खाने पनि के त जाँड खाने कि होइन, होइन के के खाने अब होइन, मात्रै चिजहरू जुन चाहिँ हामीले खानै हुँदैन होइन, त्यो चिज हामीले प्रयोग गरे बापत चाहिँ
सबै यो एसी दिएर नि, अहिले एसी दिएर रहेका केटाकेटीहरू हुन्, एसी दिएर रहेका केटाकेटी।
हो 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 रहेका केटाकेटीहरू हो पक्कै पनि।
अब त्यस बिचमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब लो दत्त मामाले उहाँ बाजेले काम खोलेको छ, अब त्यहाँ काम गर्नु जानुपर्छ, नभए तिमीहरूको फिस त हामी त तिर्नु सक्दैन भनेर बाबुआमाले धम्की दिएपछि टाप यता आउने।
टाप। तर छोराछोरीले मान्नु पनि ठुलो कुरा नि हो कि होइन भन्नुहोस् त?
मान्नु पनि ठुलो कुरा
तर हाम्रा छोराहरू कता कति छोराछोरी काम गर्नु जान मान्छन् त?
मान्दैन मान्दैन मान्दैन।
मान्छन्? तपाईँको सोफाको फर्ममा हुर्किएको छ, हो कि होइन भन्नुहोस् त? अहिले हाम्रा छोराछोरीहरू कहाँ यो मकै फल्छ, कसरी यसलाई रोपिन्छ होइन, गोडमेल कसरी गर्छ भन्ने कुरा थाहा छ त हाम्रा बच्चाहरू? थाहा छैन।
छैन छैन
तर यी बच्चाहरूलाई थाहा छ कि छैन?
छ नि बिचरा दुःख छ होइन, अब के गर्ने।
हेर्नुहोस्।
अब फेरि तल चोकतिर बस्यो भने त्यतै बिग्रिन्छन्।
हो हो, लागु औषध दुर्व्यसनमा फसेर होइन।
अनि यसरी बाबुआमाले ल्यायो भने आमा बाउले कस्तो दुःख गर्दो रहेछ भनेर हेर्न आएका छन् कति।
हो, हिजो त भन्नुभएको छ त एकजना नानीले होइन, बाउको साटोमा मैले आज काम गरिराखेको छु भनेर भन्नुभएको छ उहाँले होइन। यो ठुलो कुरा हो नि त, किन भन्नुहोस् त?
आज पनि त्यही छ, ठुलो हो नि त
बाउले कसरी दुःख गरिराख्नु भएको छ भन्ने कुरा त्यो महसुस गर्नुभयो नि त उहाँले, हो कि होइन भन्नुहोस् त?
हो नि। तल चोकमा बिग्रिनुभन्दा त होइन यहाँ आएर चाहिँ केटाकेटीहरूले
हो त, हो। टिकटक हेरेर बिताउनुभन्दा, फेसबुक हेरेर बिताउनुभन्दा होइन, फगटिया चोकमा डुलेर बिताउनुभन्दा होइन, यहाँ आएर त सिकिन्छ नि।
केही न काम त सिक्छ नि।
कहीँ न कहीँ दुःख, आफू सुध्रिने भनेको जग भनेको दुःखै हो, हो कि होइन भन्नुहोस् त? जब हामीले दुःख पाउँछौँ, दुःख पायौँ भनेदेखि अनि नै हामीले केही गर्नुपर्छ भन्ने एउटा हुन्छ कि होइन? र आजको विशेष गरेर यो खाना, मिठो खाना, स्वादिष्ट खाना सौजन्य गर्नुहुने उहाँहरूको नाम अलिकति भूमिका बाँधेर चाहिँ तपाईँले भनिदिनु पर्यो।
विशेष गरी युकेमा हुने मेरो नम्बरी 21 16 42 57 बलिप्रसादज्यू, अनि हाम्रो यही पूर्ण क्याप्टन पूर्ण, तपाईँहरूले यसरी जुन पठाएको बलिप्रसादले 5000 अनि हाम्रो क्याप्टन पूर्णले 2000 गरी जम्मा 7000 पठाउनु भएको थियो।
हजुर, हो, पूर्ण, क्याप्टेन पूर्ण।
आज यहाँ 3 परिकारको तरकारी अनि स्टिम प्लस यो कोक नानीहरूलाई कसैलाई यस्तै तरिकाले यहाँ गरेको सौजन्य गरेको छ, यसमा धेरै धेरै धन्यवाद।
ओहो, हो, हजुर, यो उहाँहरूले किन गर्नुभयो मामा?
यो यसो छ नि त, उहाँहरूले सौजन्य गरेको चाहिँ यो दुःख होइन कष्ट त्यो मात्रै नभएर हाम्रो बलिप्रसादले त अस्ति नानी ऊ एसी दिने नानीलाई पनि मनपरीलाई चाहिँ
हो, कमला बहिनीलाई, मनपरीलाई 10,000 रुपियाँ चाहिँ नै
10,000 गर्नुभयो। अनि अर्को हाम्रो उही क्याप्टेन के अरे पूर्ण लिम्बुले पनि 5000 गर्नुभएको छ।
पूर्ण लिम्बू 5,000 गर्नुभएको छ उति बेला नै।
उति बेला नै बिचरा झन्डै आँसु खसायो।
हजुर,
अब पहाडमा बस्ने केटी होइन, अब यहाँ आफ्नो दाजु भाउजूकोमा आएर बसेर के अरे
हो,
छोरी कसको मामाहरूले?
एसी दिएर चाहिँ बसेको, अब म कसरी पढौँ भनेर पैसाको समस्या थियो। अब यहाँ आएर काम पनि गर्यो, अब उसलाई यसरी प्रेजेन्ट पनि प्राइस पनि पायो।
हजुर, ओहो,
अब उनीहरू अब छिटो अब यो साउनमा उनीहरूको रिजल्ट भएपछि अब यिनीहरू पढ्नु जान्छन्, त्यही त हो हौसला प्रदान गरेको।
हौसला प्रदान गर्नुभएको होइन उहाँलाई, हाम्रो कमला बहिनीलाई अझै पढ्नुपर्छ, पढ्नु पर्यो भनेर हो नि त होइन?
हजुर हजुर, त्यही पढ्नुपर्छ भनेर गरेको हो। त्यसले गर्दाखेरि चाहिँ अब यही अहिले अब यहाँ गरेको छ।
हजुर हजुर
धन्यवाद नम्बरीज्यूलाई।
हजुर,
नम्बरीहरू दुवैजना नम्बरी हुन्, दुवैजना नम्बरी। नम्बरी भने चाहिँ कस्तो भने हामी एउटै सालमा भर्ती भएको, एकै दिनमा जोइन भएको हुनाले नम्बरी हो।
हो हो,
अनि उहाँहरूले गर्नुभयो, धेरै धेरै धन्यवाद। र सम्पूर्ण यो हाम्रो युट्युबमा हेर्ने के अरे यो मेरो आवाजमा हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले कुनै डोनेसन केही पठाउनुहुन्छ भने मेरो 9810520874 दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टर खोलाको डाइरेक्टर, वन जङ्गलको डाइरेक्टर, कोअर्डिनेटर, म्यानेजमेन्ट सबै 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 सबैलाई नमस्कार भन्न म चाहन्छु।
कोअर्डिनेटर सबै।
हजुर, धन्यवाद।
ओहो, thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हाम्रो बलिप्रसाद राई जो अग्रज मामा हुनुहुन्छ उहाँ र हाम्रो क्याप्टेन पूर्ण लिम्बू उहाँहरूले चाहिँ आज मिठो खानेकुरा, स्वादिष्ट खानेकुरा परिकार यति बेला उपलब्ध गराइदिनु भएको छ। उहाँहरूप्रति पुनः फेरि नमन गर्न चाहन्छु, किनभने उहाँहरू धेरै नै पक्कै पनि मलाई लाग्छ खुसी हुनुहुन्छ भन्ने नै लाग्छ। यहाँ खाना यति बेला ग्रहण गरिराख्नु भएको छ। कस्तो छ आजको आइटम दाजु?
आजको आइटम भेराइटी छ, स्ट्यान्डर्ड छ आजको चाहिँ।
भेराइटी छ है? हजुर, हाम्रो बलिप्रसाद राई र हाम्रो क्याप्टेन पूर्ण लिम्बूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद है, हाम्रो दुःख हेरेर चाहिँ नै तपाईँहरूले चाहिँ हौसला बढाइदिनु भयो है।
यसरी हजुर हजुर, हाम्रो दुःख हेरेर उहाँहरूले दिनुभयो, हामी खाँदैछौँ।
हजुर,
उहाँहरूलाई धेरै धेरै सम्झना र धन्यवाद मुरी मुरी।
पक्कै पक्कै पनि दर्शक हाम्रो यति बेला दत्त मामा, ओहो ओहो, ल हेर्नुहोस् त एकचोटि लु त मामाको पहिलो घाँस हामी हेर्नेछौँ यहाँनिर।
ए म पनि चम्ची कता थियो?
बडो यो हेर्दै गर्दाखेरि मेरो पनि मुख रसाइसकिया छ। ल सलाद लिँदै हुनुहुन्छ, सलाद निकै व्यवस्थित रहेछ नि होइन?
हजुर,
यो त 5 स्टारको भन्दा आइटम ज्यादा भयो त यो त।
त्यो पनि अब वनभोज हो कि
वनभोज हो।
कति रमाइलो पो हुन्छ त।
हो, लु चम्ची छ कि छैन?
छ छ छ
छ। ल त्यो अब यो राँगाको मासु पनि अब कसरी खाने तपाईँले? आउँदैछ चम्ची? ल ल दर्शक महानुभाव, यति बेला उहाँले पनि थोरै ल।
सुपसँग
ओहो, टेस्ट कस्तो छ मामा?
एकदम फ्यान्टास्टिक।
दामी छ?
यो झन्डै 2 घन्टा 9 बजीदेखि 8:30देखि उसिनेको, 9:30 10:30
नो, उसिनै त डह्रो नै भएछ होइन?
11 बजीसम्म पकाएको।
ओ ल हेर्नुहोस् त दर्शक महानुभाव,
कमाउलो छ है।
दत्त मामाले पनि यति बेला लिइराख्नु भएको छ। आज यो प्रसाद जस्तो हो हाम्रो लागि त होइन? यो जङ्गलमा आएर चाहिँ नि उहाँहरूको खाना पाउनु भनेको एउटा प्रसाद, वनभोज वनभोज।
वनभोज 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 जस्तो।
अह, फेरि कतिपय मान्छेले ए जङ्गलमा चाहिँ नि उहाँहरूको खानेकुरा पनि खाइदिए भन्न सक्छ नि त फेरि होइन? त्यस्तो चाहिँ होइन होइन। ल दर्शक महानुभाव, यति बेला हाम्रा
अब हामी काम गर्ने मान्छेले अरू
नानीहरू यति बेला उहाँहरूको साथमा हामी चिसो पनि देख्दैछौँ होइन? बडो हाड दुःख गर्नुहुन्छ क्या उहाँहरू। यत्तिका नानीहरूले, यत्तिका बच्चाहरूले चाहिँ दुःख गर्नु भनेको यो चान्चुने कुरा चाहिँ होइन। के कसो कस्तो छ नानी हो आज? दामी छ हो? यता समला बहिनी कस्तो छ? समला को? समला होइन,
होइन, 5 स्टार हो।
कमला, कमला खोइ, कमला कहाँ हुनुहुन्छ?
कमला मन परेको त।
ए मन परी उहाँको त, मन परी, मन परी बहिनी। आम्मा, ल हेर्नुहोस् है, कमला बहिनीले पनि यति बेला यहाँ झ्यापका झ्याप दायाँ बायाँ नहेरिकन है, दायाँ बायाँ हेर्ने नि होइन नि त्यति बेला होइन? ल यहाँ हेर्नु त, ए कराईमै रहेछ त यहाँ त फेरि। अरे ल अनि यता हेर बाबु भाइहरू कस्तो छ भाइ? ठिक छ? पल्लो भाइ, ओहो भाइ कस्तो छ? दामी छ? ल गुड थम्स देखाइदिनु पर्यो। ल सम्पूर्ण दर्शकवृन्द यति बेला यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ चिसो सहित आज विशेष गरेर मैले किन देखाएको भने बलिप्रसाद राई र क्याप्टेन पूर्ण मामाले चाहिँ उहाँहरूलाई चाहिँ आज एक छाक खाना चाहिँ मिठो खुवाइदिनुहोस् है हाम्रो दत्त मामालाई भन्नुभएको छ। त्यसो भएको हुनाले गर्दा उहाँहरूले यसरी खाँदै हुनुहुन्छ भनेर चाहिँ नि मैले देखाउन खोजेको मात्रै हो, अन्यथा नमानिदिनु होला पनि भन्न चाहन्छु यहाँ भाइ बहिनीलाई पनि। र दाजुले यहाँ चट्टसँगले चाहिँ मजाले बसेर खानु न दाजु, चट्टसँगले।
ए
तपाईँ कस्तो अप्ठ्यारो गरेर खाइराख्नु भएको छ?
हजुर होइन, मेरो बसाइ नै जहिले हजुर यस्तै हो।
बसै नै यस्तै हो? ए यो बानी पनि होइन, बानी पनि बानी नै हो दर्शक मानव।
ल याङपुलाई भात दियो। भात
ल
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
हामी अब काम गर्ने मान्छेले अब अरू केही अब दिनु त सकिँदैन नै, अब दुःख सुख यसो दुःख बाँड्ने उहाँहरू हो
हजुर,
नानी आऊ है थाप्ने।
होइन। उहाँ यसो धन्यवाद। अब मिठो वचन बोल्दै अब यही हाम्रो त्यो सम्म रामबहादुर राई हो।
ओहो, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न। रामबहादुर राई याक्खा, तपाईँ रामबहादुर राई नमुना बस्तीका चाहिँ उहाँ हुनुहुन्छ है।
हजुर हजुर
यो टोली यति बेला उहाँले हाम्रो मामा अग्रज मामा द्वय जो पूर्ण प्रसाद पूर्ण लिम्बू, त्यसै गरी हाम्रो बलिप्रसाद लिम्बूलाई चाहिँ नि धन्यवाद ज्ञापन गर्नुभएको छ। चिसो पनि छ यहाँ, चिसो पनि आज एक्सट्रिम रहेछ। एउटा कोक पनि रहेछ, कोक सानो सानो कोक, ठिक्क ठिक्क होइन, ठुलो पनि होइन। ल यति बेला यहाँ देख्न सक्नुहुन्छ। ओहो यस्तो दामी रस छ हेर्नुहोस् त यहाँ, दामी। यो चाहिँ राँगाको, यो चाहिँ धराने कालो मुगन एउटा आइटम, दुईटा, यो तिनवटा, यो त अन्डा रहेछ होइन त, मासु नखानेको लागि।
यो मासु नखानेलाई।
अनि यो खाना भइहाल्यो। अनि हाम्रो भाउजू उहाँको प्रेम कहानी तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अनि हाम्रो यहाँ चाहिँ नि हाम्रो उमेश सर, उमेश
खोर्सानी नटोकेको।
भन्ने बित्तिकै एउटा ब्रान्ड जत्तिकै बनेको छ। नमुना बस्तीमा नमुनै बनाउने एकजना अगुवा हुनुहुन्छ उहाँ। उहाँकै अगुवामा त्यहाँकै स्थानीयवासीहरू जुरुक्क उठेर चाहिँ नि त्यहाँको यति राम्रो ड्रेनहरू बनाउनु भएको छ। सायद त्यो ठाउँमा जाने बित्तिकै होइन, हाम्रो धरानको मेन सिटीतिर पनि त्यो खालको चाहिँ ड्रेनहरू निर्माण भएको छैन होइन। त्यस्तो दामी ड्रेनहरू चाहिँ साउन्ड फ्याक्ट्रीको नजिकै नमुना बस्तीमा चाहिँ निर्माण गर्नुभएको छ। हो उहाँ हो। त्यसो भएको हुनाले गर्दाखेरि उमेश भन्ने बित्तिकै एउटा ब्रान्ड जस्तो पनि छ दर्शकहरू। र यो लगातार यो तपाईँहरूले यो पदमार्ग देख्न सक्नुहुन्छ, लगातार 3 वर्ष भयो होला साँच्चै, यो 3 वर्ष भइसकेको छ। यो पदमार्ग सुरुदेखि नै उहाँले नै निर्माण गरिराख्नु भएको छ। आजको दिनसम्ममा आउँदाखेरि पनि उहाँले यो निर्माण गर्दै गर्दाखेरि म गर्दिनँ भन्नुभएको छैन होइन। हामी यो देशको लागि हो, हामी यो देशमा विकासको लागि हामी आफै नै जुट्नुपर्छ। मेयर साहबले जसरी एउटा भिजन देखाइराख्नु भएको छ त्यो अनुसार हामी जानुपर्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो हुन्छ नि, त्यो भिजनमा चाहिँ त्यति बेला उहाँले फलो गरेर चाहिँ उहाँ हिँडिराख्नु भएको छ। मेयर साहब त अगाडिको एउटा सियो जस्तो मात्रै हो, बाँकी भनेको पछाडि धागो हामी सबै हो। त्यसो भएको हुनाले गर्दाखेरि साथ दिनुपर्छ र उहाँले बढाएका कामहरूमा चाहिँ हामी आफै जुट्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। हाम्रो दत्त मामा उहाँ भयो, थुप्रै धराने आम जनताहरू चाहिँ नगर प्रमुख मेयरहरूको सम्पर्क भिजनमा जानुपर्छ भनिराख्नु भएको छ। ल साथीहरू, यति बेला हामी खाना खान लागेका छौँ। विशेष गरेर चाहिँ नि हाम्रो बलिप्रसाद मामा, त्यसै गरी पूर्ण मामा, उहाँहरूले चाहिँ नि आजको यो श्रम संस्कृति पदमार्ग निर्माण गरिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि मिठो खाना खुवाइदिनु भन्नुभएको थियो। दत्त मामाले यति बेला यो मिठो खाना खुवाउँदै हुनुहुन्छ भने मैले पनि यो प्रसादको रूपमा अहिलेलाई चाहिँ लिँदैछु।
उहाँलाई सबैभन्दा हाम्रो टिमैबाट धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर,
किनभने हाम्रो यसरी हामी अब सधैँ यसरी हामीलाई हुँदैन होइन।
मुरी पनि मुरी मुरी।
हो
जति सहयोग गर्ने दाताहरूले दिएर त हामीलाई यहाँ, किनभने एकै छाक भए पनि मिठो मसिनो होइन खाइन्छ।
हो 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 हो
अनि अब हामी त त्यही हो, काम गर्ने मान्छे होइन।
हो त
हो हो,
अब यहाँ सधैँभरि जुट्दैन, अब आफ्नो घरमा भनेको घरमा भइगयो होइन, त्यो
बरु तिखर भयो।
घरमा भइहाल्यो। हो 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 हो
घरको घरमै ठाउँ छ। तर यहाँ चाहिँ के हुन्छ भने धेरैजना छौँ नि त होइन।
उता राख्न भला।
ओहो हो
घरमा अब हाम्रोमा परिवार भनेको 4जना 5जना 3जना होला होइन।
हो हो
तर यहाँ हामी अब 15-16 जनाको परिवारमा बसेर खाँदा होइन रमाइलो राम्रो,
राम्रो फलै छैन है।
हो हो
सँगै काम गरिन्छ होइन। अब घर नजिक भए पनि होइन, अब कोही कोही किनभने एउटै परिवार जस्तो भएर अब हामी यहाँ काम गर्दा खाँदा रमाइलो, रमाइलो भन्दा पनि उहाँ दिनेहरूलाई झन् रमाइलो, किनभने
उसले गरेको नि भिडियो रमाइलो।
हो हो हो
होइन उहाँहरूले दिनुभएर हामीले आज राँगा सुप
कलभरि चोप्ट्याएर राखेर
हजुर हो हो हो
खाँदैछौँ, कोही आइसक्रिम खाँदैछ, कोक खाँदैछ होइन, विभिन्न चिजको प्रकारको अब खाँदैछौँ।
हजुर।
उहाँहरूले दिनुभएर उहाँहरूलाई धेरै धेरै धन्यवाद।
भाँडा चाहिँ ऋतिकै देखाउनु नि।
भनेपछि नानीहरू यहाँ केटाकेटीहरू कतिको खुसी छन्?
केटाकेटीहरू चाहिँ यहाँ मैले पनि केटाकेटीभन्दा मेरो पनि लिएको छु ठुलो छोरी। आज चाहिँ उसको गेममा जान अलिक ढिलो भएर उठ्न ढिलो गरेँ बिहान, अब बेलुका होइन, त्यही हो, बेलुका पनि अलिकति पढ्नै पर्छ, पढेकोले गर्दाखेरि अनि उता गेममा उसको पनि जानु पाएन।
गाँजा त राम्रो त।
नगएपछि अनि मैले नै यता लिएको, किनभने यस्तो हुन्छ यहाँ अब यहाँ छ होइन मसिनो भाइ बहिनीहरू यसरी दिएर बसेकाहरू, यिनीहरूलाई यसरी के हुन्छ भने हामीले हाम्रो नेपालको कानुन चाहिँ के छ भने 16 वर्षदेखि माथिकोले मात्रै काम गर्ने, मुनिकोले गर्नु हुँदैन। बाल के अरे बाल शोषण अरे बाल मैत्री के भन्छ होइन।
बाल शोषण हुन्छ।
तर यो हाम्रो नेपालमा चाहिँ त्यही भएर हामी बिग्रेको क्या।
भात पनि खानु नहुने नि।
हो
हाम्रो छोराछोरी जब 16 वर्ष पुगेर मात्रै हामीले काममा लाउने होइन क्या। 16 वर्ष मुनिकोलाई चाहिँ हामीले छाडा छोड्ने कुरो त भयो नि त होइन।
भएन। हो
अब बाबुआमा हामी यसरी यहाँ काममा आएको छौँ भने छोराछोरीको अब स्कुल बिदा छ, यति बेला हामीले अब घरमै राखिराख्यौँ भने त घरमा बस्ला भन्ने त थाहा छैन होइन, हुँदैन।
हो बिग्रिन्छन्। हो हो
चुरोटे पो हुन्छ धतुरे।
भरे साथीले गर्दा कता डुल्ला होइन, कता जाला, हाम्रो काम मसिनो केटाकेटी काममा लाउनु हुँदैन भन्ने हुँदैन क्या।
हो
त्यही भएर अब मैले पनि त्यही भएर मेरो नानी पनि अब उसको ज्ञान भएन, अब घरमा छोड्यौँ भने त अब आमा हामी यता आयौँ के हो के गर्छ गर्छ होइन, भरे कता जाला।
के गर्छ गर्छ। हो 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 हुँदैन।
अब 14-15 वर्षको नानीहरू होइन, भर हुँदैन। त्यही भएर अनि हामीले चाहिँ अब दुई चारजना यहीँ हुनुहुन्छ, उहाँहरूको गार्जेन पनि यहाँ होइन, भान्जा भान्जीहरू दिदीलाई भनेर यतै कहिले खुल्नु केटाकेटीलाई अनि छोड्नुहुन्न क्या।
ओहो
के हुन्छ भने अब आज साथ हामी बाबुआमा ठुलो मान्छे नभएपछि त जसलाई पनि त्यही हो नि त होइन।
हुनु हो हो हो
किनभने ठुलो मान्छे भएपछि चाहिँ किनभने आमा बाउको डर राखेर हुन्छ, उनीहरू जाँदैन घुम्दैन। यसरी खुल्ला छोड्यो भने के हुन्छ भने अहिले कहाँ पुग्छ, साथीहरूले जाउँ भन्यो भने त अल्लरे बल्लरे हिँडिहाल्छ नि होइन।
हिँडिहाल्छन्।
तर त्यस्तो हुन्छ भनेर उमेरै त्यस्तो, हामी पनि त्यस्तै भएर होइन हुर्केको।
हो हो उमेरै त्यस्तो हुन्छ नि त होइन। हो
अनि त्यही भएर अनि केटाकेटीलाई बाबुआमाले त्यो पनि महसुस हुन्छ नि त।
केटाकेटीलाई पनि ल्याउनु भएको छ, बाबुआमाले कसरी दुःख गरिरहेछ त्यो पनि महसुस गर्छन्।
अब हेर्नु है, अब हामी यहाँ आएर डङ डङ बाबुआमाले दुःख गरेर कमाएर लान्छौँ, उनीहरूलाई चाहिँ अब कता घुम्नु पैसा माग्छ, के लाउनु पैसा माग्छ है, दिएन भने अब रिसाउने होइन, बम्किने, कराउने, रुने हुन्छ।
लान्छौँ। हो हो
किनभने त्यो भएपछि अब यहाँ आएपछि त थाहा भयो नि त उनीहरूलाई पनि अब मेरो बाबुआमाले यस्तो दुःख गर्दो रहेछ भन्ने त उनीहरूलाई पनि सोच भयो नि त।
थाहा भयो। पक्कै पनि पक्कै पनि।
त्यही भयो क्या। अनि हाम्रो चाहिँ किनभने केटाकेटीलाई हाम्रो नेपालमा चाहिँ केटाकेटीलाई कामै लाउनु हुँदैन भन्छ, तर होइन बाल शोषण भयो।
बाल शोषण भयो।
बाल शोषण भनेको त किनभने केटाकेटीलाई खानै नदिएर होइन, अब धेरै नै पेल्यो भने पो बाल शोषण।
हजुर।
अब हामी गार्जेनलाई पनि थाहा हुन्छ नि त, मेरो केटा यो केटाकेटीले यतिसम्म चाहिँ सक्छ, यति खान्छ भन्ने कुरो त होइन, यति डुल्छ भन्ने कुरो।
हो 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 हो
तर हाम्रो नेपालको कानुन चाहिँ त्यही भएर चाहिँ बाल शोषण अरे वृद्ध अरे के, अनि अब त्यो ठ्याक्कै उमेरकोले मात्रै गरेर त पुग्दैन नि त,
हो 16 वर्षसम्म त फेरि बच्चाहरू काम देखेका हुँदैन, बिग्री पनि सक्छन् होइन, सोझ्याउन पनि गाह्रो हुन्छ होला नि त,
बच्चाहरू हुँदैन। अनि 16 वर्ष गाह्रो हुन्छ। अब उनीहरूको लक्क जमाना हुन्छ होइन, बल पनि छिप्पेको हुन्छ, बाबाआमाले ठुलो भनौँ भने बाबाआमासँग आइलाग्नु सक्छ।
आई पनि लाग्न सक्छन्।
ए भाइ भुला
सानैदेखि गऱ्यो भने के हुन्छ भने सबै हाम्रो नेपालमा अब पढेर सबैले जागिरै पाउँछ भन्ने त छैन नि त होइन।
छैन छैन। ओहो
देशको स्थिति यस्तो छ, किनभने कुनै काम अब हामीले यसरी मिस्त्री गर्न सिक्यौँ भने हाम्रो छोराछोरीले कति कोहीले अब मिस्त्री गर्ला, कोहीले जागिरै खाला होइन। किनभने देशको स्थिति छ हाम्रो। अब विदेशतिर पो अब सबै सरकारले हेर्छ होइन, ढुक्क
हो हो हो
भात त
हुन्छ।
हो
हो।
अब झन् मुस्लिम कन्ट्रीतिर हेर्नु त कतिजना एउटैको 4टा 5वटा बिहे हुन्छ, 15-16 जना बच्चा हुन्छ होइन, उनीहरू ढुक्क छ, सरकारले दिन्छ।
हुन्छन्। ढुक्क छ।
अब उनीहरूको त नेपालमा त छैन।
नेपालमा त्यो छैन, फेरि छैन।
अनि नेपालमा नभएपछि के हुन्छ नि, अब काममा लाउँदा पनि बाल शोषण अरे, अलिक बुढो भयो 60 कटेपछि लायो भने पनि के अरे वृद्ध
शोषण भइहाल्यो होइन।
त्यो अरे। अब हो तिनीहरूलाई त्यसो गर्नुको लागि हो भने त जन्मेदेखि 16 वर्षको लागि त सरकारले दिनु पऱ्यो नि त खानु
60 वर्ष पुगेपछि त काम गर्नु भयो।
पर पर हो हो
होइन। अनि पो बाल शोषण गर्यो भने बाबुआमाले गर्यो भने अनि कारवाही गर्न
डोल
हो
सुहाउँछ त। 60 क्रस गरेर भत्ता दिनु पऱ्यो, भत्ता दिन्छ महिनाको त्यो 1000 रुपियाँले अनि पुग्छ
डोल
हो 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 हो
होइन। अब कतिपय बुढाबुढीहरूलाई त्यस्तो चिसो खानु मन लाग्छ होइन, अब कोहीलाई अब भनौँ न अब हाई ड्रिङ्क्सहरू खानु मन लाग्ला होइन, कोहीलाई के मन लाग्ला।
हो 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 हो
अब त्यो 1000 रुपियाँले पुग्छ महिनामा,
ऊ त्यहाँबाट एउटा बट्टा दिन्छ, मैले त्यहाँ
पुग्दैन।
अनि काम गर्यो भने चाहिँ फेरि उता के अरे, अनि त्यस्तो क्या नेपालमा अलिकति कानुनै नभएर हो
लगिदिनुबाट।
Thank you so much. हजुरलाई मैले खाना खाँदा खाँदै रोकेँ किनभने यो रागाको सुप छ, यो जम्न पनि सक्छ होइन, त माफ गर्नु होला होइन।
होइन। हुन्छ होइन हुन्छ।
हस् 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 धेरै। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो नै हो बाटो बन्ने कार्य अगाडि बढिरहेको छ। ल बडो रमाइलो ठाउँ छ। यता हेरौँ, खर्दो खोला, यता हेऱ्यौँ सर्दो खोला, दुईवटा खोलाको चाहिँ नि जुरोमा छ। भनेको जुन चाहिँ नि गाई गोरुको ढाड हुन्छ नि त्यस्तै ठ्याक्कै छ। र यो ठाउँमा यति बेला उहाँहरू यताबाट फिनिसिङ गरेर आइसक्नु भएको छ। निकै नै यो तलदेखि चाहिँ हो खास यसरी घुमेर बाटो चाहिँ यसरी यहाँ आइसकेको छ। यो बाटो निकै नै माथिसम्म जानेवाला छ होइन। वर्षौँ वर्षै पछि यो बजेट यहाँ विनियोजन भइराखेको छ। जस्तो यो बजेट विनियोजन गर्नमा चाहिँ मैले थाहा भएअनुसार सुदन किराँतीको पनि ठुलो हात रहेको छ होइन। यो धरान विकासको निमित्त पक्कै पनि सुदन किराँती उहाँलाई हामी आम धरानेवासीले धन्यवाद दिनु नै पर्दछ, किन यो भनेको चाहिँ एउटा पर्यटकीय स्थल पनि बन्दैछ। त्यति मात्रै होइन, यो ठाउँ भनेको मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, हाम्रा बाउबाजेहरूले चाहिँ यही बाटोमा हिँडेर चाहिँ नुन बोकेर तेल बोकेर चाहिँ नि हामीलाई पाल्नु भएको, हुर्काउनु भएको। यो बाटोमा खाली खुट्टा हिँडेर चाहिँ नि हिँड्नुहुन्थ्यो। 12औँ दिन 15औँ दिन लगाएर चाहिँ यो बाटो सङ्खुवासभादेखि आउनुहुन्थ्यो होइन, फुस्रेमा नुन बोक्नको लागि। हो त्यही बाटोलाई चाहिँ नि बचाउनको लागि चाहिँ यही बाटोलाई चाहिँ यथास्थितिमा चाहिँ नामेट नहुन दिनको लागि चाहिँ यथास्थितिमा राख्नको लागि चाहिँ नि यो बाटो निर्माण गर्नको लागि चाहिँ धरान उपमहानगरपालिकाले मेयरहरूको सम्पर्क प्राप्त गरिसकेपछि मेयर साहबको परिकल्पना महत्त्वाकांक्षी योजना पनि हो। यो योजना उहाँले अगाडि सार्नु भएको छ। यो योजना 3 वर्षदेखि यता बन्दै आएको छ, निकै माथि आइसकेको छ। यहाँ आउनलाई निकै नै गाह्रो छ होइन, भनेको मतलब तलदेखि निकै नै माथि आइपुग्नु पर्दछ। अब साँगुरी गढी झन्डै झन्डै अब माथि डिल देख्दै हुनुहुन्छ तपाईँले, पहाड देख्नुहुन्छ माथि डाँडो त्यहाँसम्म छ। यो मेयर साहबको कार्यकालमा त सकियोस् भन्ने नै हुन्छ होइन, सकियोस् सकिएन त भने पनि अरू जनप्रतिनिधि आएर यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, यहाँ भाउजू पनि हुन्छ। आज के भन्न चाहनुहुन्छ हाम्रो बलिप्रसाद र हाम्रो पूर्ण क्याप्टेन पूर्ण मामाको लागि दुई शब्द भनिदिनुहोस् न।
दुई शब्द के भन्नु होला, भन्नु नि कसरी होइन। अब मिठो खुवाउनु भयो, यस्तो उयो सम्झेर दुःख सम्झेर होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी दिइखाने हुनुहोस्। अनि के अब होइन, अब उयो के अरे यसरी सहयोग गरेर त उयो हुन्छ नि, उयो के अरे दिएर मात्रै कमाएर मात्रै हुँदैन भन्छ नि मान्छेले, दान पुण्य गऱ्यो भने मात्रै उयो हुन्छ भन्छ। त्यही त।
तपाईँहरूको यो दुःख दिएर उहाँले दिनुभयो। अहिले यो बच्चाहरू कतिको खुसी छन् आज?
बच्चाहरू त आज त घरमा भन्दा धेरै खुसी छ, घुम्नु गएको जस्तो नि भयो।
खुसी छन् यहाँ होइन? ठुलो मान्छेले भन्दा ज्यादा काम गर्छ नि यो नानीहरूले, हो कि भन्नु त?
अराउनु नि सजिलो।
सजिलो
अनि के अरे केटाहरू आफूभन्दा ठुलो मान्छेले अराउनु नि अलि अप्ठ्यारो।
गाह्रो हुन्छ नि फेरि, ठुलो मान्छेले ठग्छन् पनि, केटाकेटीले ठग्दैन फेरि, थाहा छ फेरि त्यो कुरा।
ए नानी हो त्यो ल्याउ त, त्यो ल्याउ त भन्यो बिचरा यहाँ आएर त ठग्नुको त कुरै छैन।
कुरै छैन। बालुवा कहाँदेखि बोक्छन्? त्यो पारीदेखि होइन? यी केटाकेटीले, केटाकेटी त नभनौँ, यहाँ त ठुल्ठुलाहरू छन् होइन।
अहिले फेरि केटाकेटी भन्यो भने ल 10-12 वर्षको केटाकेटी भन्ने सम्झिन्छ होला, 15-16 क्रस नै भएको छ। अहिले मेरो छोरी मात्रै 13 वर्षको छ, तर ऊ त अब आज एक दिन आएको।
ओहो, आज एक दिन आएको, बाँकी चाहिँ सबै नै काम गर्न सक्ने लक्खाहरू नै छन् होइन।
ल खाइरहेछ,
जस उहाँहरू खुसी हुनुहुन्छ आज।
खुसी छ एकदम होइन। अब उहाँहरूले दिनुभयो एक छाक भए पनि मिठो मसिनो खानु पायो, खुसी छ।
ए हो, मिठो दिन तपाईँहरूको दुःख देखेर दिनुभयो नि त होइन। हुन्छ, धेरै धेरै धन्यवाद। यसरी यो बाटो यहाँ बनाउन त्यति सजिलो छैन जस्तो छ यहाँ। किन सजिलो छैन भने एकापट्टिको जग खनिसक्नु भएको छ भने अर्कोपट्टि जग खन्न सक्ने स्थिति छैन। यो कसरी मिलाउनुहुन्छ? बडो यो अप्ठ्यारो चिज जस्तो देख्छु म। अहिले खर्दु खोलामा पानीको बहाव निकै बढिसकेको रहेछ, पानीको मात्रा हामीले क्यामेरामा पनि सुन्न सक्छौँ। खोलाको आवाज निकै गुन्जिराखेको छ। ल
हजुर
ल, अब आज मिठो खानेकुरा खुवाइदिनु न भनेर चाहिँ दत्त मामालाई भन्नुभएको रहेछ होइन।
हजुर,
कस्तो छ त आज, मिठो थियो कि थिएन? मिठो भयो भएन
मिठो तर कुनै मिठो भयो हो
पकाउनेले मिठो पकायो कि पकाएन भन्ने
है?
होइन, मिठै पकाउनु भयो अनि खुवाउनु पनि भयो मिठो नै।
हजुर हजुर। के भन्न चाहनुहुन्छ हाम्रो तपाईँहरूलाई?
यहाँ त यो
तपाईँहरूको दुःख देख्नुभयो नि त, हाम्रो बलिप्रसाद राई मामा र हाम्रो पूर्ण मामाले?
हजुर।
धोइदिनु अलि।
अनि के भन्नु र होइन, मिठो खुवाउनु भयो उहाँहरूले, हामीहरूले एकदम धन्यवाद दिन्छौँ।
ढकनी मिल्छ कि मिल्दैन नि त?
फेरि फेरि पनि कहिलेकाहीँ यसो हेरेर बा हुन्छ कि भनेर त्यो चाहिँ हाम्रो आज मिठो घरमा भन्दा मिठो आज खायौँ, मिठो खायौँ, राम्रो रमायो नानीहरू पनि।
मिठो खाइयो होइन? रमाए नानीहरू पनि है?
अनि हजुर
ओहो ल,
नयाँ सालमा पिकनिक आएको जस्तै नि भयो।
त्यस्तै लाग्यो जङ्गलमा खाएको चाहिँ।
नयाँ सालमा पिकनिक खाए जस्तै भयो आज होइन?
हजुर
आहा, कति गजब होइन?
हजुर, म खुसी छु।
जस तपाईँ पनि खुसी हुनुहुन्छ नि? तपाईँ पनि खुसी हुनुहुन्छ जस्तो लाग्यो मलाई है?
हजुर
ओहो ल दिदी, अनि तपाईँ पनि खुसी हुनुहुन्छ नि आज?
खुसी छु भाइ।
आज नयाँ साल जस्तो लागिरहेछ।
हजुर,
ओहो, आज चाहिँ थुप्रै आइटम पनि रहेछ नि त आज, नयाँ साल मान्यो।
नयाँ साल मानियो भाइ। हजुर
ओहो, बडो संजोग जस्तो पनि भयो होइन? नयाँ साल पनि ठ्याक्कै उहाँहरूले मिठो खाना खुवाइदिनुहोस् न भन्नुभएको थियो, भयो नि आज होइन?
भयो, एकदम धन्यवाद।
ओहो, धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला यो श्रम संस्कृति पदमार्गमा छौँ दर्शकवृन्द, र विशेष गरेर चाहिँ युकेमा बस्नुहुने हाम्रो बलिप्रसाद राई मामा, त्यसै गरी धरानमै अहिले हुनुहुन्छ उहाँ, धरानको विकासको निमित्त जोडिराख्नु भएको छ, जो चाहिँ नि पूर्ण लिम्बू हुनुहुन्छ हाम्रो अग्रज बाबा हो। उहाँहरूले चाहिँ नि उहाँहरूको दुःख हेरेर आजको दिनमा चाहिँ खाना, मिठो खाना खुवाइदिनु भएको छ। जसरी यो काम गर्नको लागि चाहिँ यहाँ अनवरत रूपमा खटिराख्नु भएको छ, उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ। त्यो पनि जानकारी गराउन चाहन्छु। सक्दो सेयर गरिदिनु होला होइन। यो ठाउँमा सामान ल्याउन नै गाह्रो रहेछ है। अन्य ठाउँ त तपाईँहरूलाई थाहा छ, जहाँनिर चाहिँ संरचना निर्माण गर्नुपर्ने छ त्यो स्थानमा चाहिँ नि सामानहरू पुर्याउने सडकहरूको एक्सिस हुन्छ होइन, तर यहाँ चाहिँ छैन। सामान कहाँदेखि बोक्नुपर्छ? यो परको जुन चाहिँ नि यहाँ रोड छ त्यहाँदेखि चाहिँ यो तलको खोलादेखि चाहिँ नि यसरी बोकेर ल्याउनुपर्छ। यिनै केटाकेटीले ल्याउँछन् होइन, ठुलो मान्छे पनि हुनुहुन्छ उहाँहरू होइन, 15, 16, 17 वर्ष पुगेका छन्। उहाँहरूले चाहिँ नि यो संरचना बनाउनको लागि चाहिँ यति धेरै मेहनत गरिराख्नु भएको छ, चाहिँ नि श्रम गरिराख्नु भएको छ उहाँहरूको निमित्त भनेर चाहिँ नि आज खाना मिठो खाना खुवाउनु भएको छ भने हिजो यहाँ अत्यन्तै ठुलो पानी पर्यो, यहाँनिर असिना पनि झरेको थियो। त्यो असिना पनि तपाईँहरूलाई मैले केही हदसम्म देखाएको थिएँ। र यसरी धरानको विकासको निमित्त धरानका आम जनताहरू चाहिँ नि लागि परिराख्नु भएको छ र जसरी हरेक अप्ठ्यारा सारा गाह्राहरूलाई चाहिँ नि सहजीकरण गर्दै जनता आफै पनि अगाडि बढिराख्नु भएको छ। त्यसमाथि अब नगर प्रमुख मेयरहरूको साम्पाङ त झन् लागि नै राख्नु भएको छ। विभिन्न बाधा व्यवधानहरू आए तापनि उत्तिकै डटेर चाहिँ उहाँ लागिराख्नु भएको तपाईँहरूले विभिन्न सामाजिक सञ्जाल मिडियाहरूमा चाहिँ देखि नै राख्नु भएको छ दर्शकवृन्द।